प्रिय श्रोतावृन्द, the words of God अर्थात् परमेश्वरको वचन कार्यक्रममा यहाँहरू सबैजनालाई जय मसीह तथा नमस्कारको साथमा स्वागत छ।
आजको वचनको शीर्षक रहेको छ परमेश्वरबाट सित्तैमा पाएको वरदान। मत्ती 10:8। बिरामीहरूलाई निको पार, मरेकाहरूलाई जीवित पार, कुष्ठरोगीहरूलाई शुद्ध पार, भूतहरूलाई निकाल। तिमीहरूले सित्तैमै पायौ, सित्तैमै देऊ। यस पदमा येशूले आफ्नो चेलाहरूलाई सेवकाईका लागि पठाउनुहुँदा भन्नुभयो कि उनीहरूले पाएको शक्ति र अधिकार परमेश्वरबाट सित्तैमै पाएको वरदान हो। तिमीहरूले सित्तैमै पाएका छौ, सित्तैमै देऊ। हामीले पाएको जीवन, प्रतिभा, आशिष र अनुग्रह सबै परमेश्वरबाट आएको हो। त्यसैले हामीले पनि अरूलाई उदारतापूर्वक दिनुपर्छ। दिनु भनेको प्रेम देखाउनु हो। जब हामी अरूलाई मद्दत गर्छौँ तब हामी ख्रीष्टको प्रेमलाई व्यवहारमा देखाइरहेका हुन्छौँ। येशूले चेलाहरूलाई रोगीहरूलाई निको पार्न र दुखी मानिसहरूलाई मद्दत गर्न पठाउनुभयो। यसले देखाउँछ कि दिनु कारण र प्रेमबाट आउनुपर्छ। जब हामी अरूको पीडा देख्छौँ, हाम्रो हृदय तयार भएर अरूको मद्दत गर्न तयार हुनुपर्छ। त्यसैले आज यो बिहानी हामी आफैलाई सोधौँ, परमेश्वरले मलाई के के वरदान दिनुभएको छ? म कसरी अरूको आशिष बन्न सक्छु? के म अरूलाई स्वार्थ बिना मद्दत गर्न तयार छु त? यो प्रश्नहरूले हाम्रो हृदयलाई तयार गर्न सकोस् र जब हामी सित्तैमै दिन्छौँ तब हामी परमेश्वरको आशिष अरूको जीवनमा पुर्याउने माध्यम बन्न सकौँ। आमेन।